सोरी एयरलाइन्सको जहाज मर्मतका लागि पोखरा उडाउँदै गर्दा अकल्पनीय दुर्घटनामा पर्यो। विमानस्थल कन्ट्रोल रुमका अनुसार उडान भरेको 20 सेकेन्डमा विमान खसेको थियो। मर्मतका लागि विमान लगिएको थियो भनेपछि विमानमा प्राविधिक समस्या थियो वा बिग्रिएको थियो। फेरि विमान मर्मतका लागि पोखरा लैजाँदा विमानमा खचाखच प्राविधिक कर्मचारी किन चढाइयो? परीक्षणका क्रममा तथा मर्मत उडानका क्रममा पाइलटसहित एक दुईजना मात्र प्राविधिकले मात्र यात्रा गर्नुपर्नेमा भएका सबै प्राविधिकलाई किन मर्मतका लागि लगिएको विमानमा यात्रा गराइयो? विमानमा कर्मचारीका परिवार समेत चढेको विषयमा विमान कम्पनी नै बेखबर छ। यसैले उसले नाबालकलाई समेत प्राविधिक कर्मचारी भनेको छ। कर्मचारीका परिवार समेत राखेर उडाउन कसले अनुमति दियो? यी विमान दुर्घटनापछि उब्जिएका प्रश्नहरू हुन्। यदि मर्मतका लागि लगिएको बिग्रे वा बिग्रिने अवस्थामा रहेको हवाईजहाजका लागि न्यूनतम मापदण्डहरू समेत पालना गरिएका भए क्षति कम हुने र नहुन पनि सक्ने अनुमान गरिएको छ। दुर्घटनाको कारणको त सरकारले छानबिन गर्ला, तर अहिले चाहिँ यो दुर्घटनालाई नियमनको अभाव र बेथितिको एक उदाहरणका रूपमा विश्लेषण गरिएको छ। अर्कोतर्फ विमान दुर्घटना हुनासाथ त्यहाँ पहिलो पुग्नु पर्ने हो उद्धार टोली, तर दुर्घटना भएको 4 मिनेटपछि मात्रै सुरक्षा निकायले खबर पाएको र त्यसपछि मात्रै सुरक्षाकर्मीहरू गएको खबर बाहिरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको विज्ञप्ति अनुसार 11:11 विमान उड्ने बित्तिकै दाहिनेतर्फ मोडिन गई पूर्वतर्फ खसेको हो। जहाज दुर्घटनाको 4 मिनेटपछि 11:15 दुर्घटनाका बारेमा जानकारी सुरक्षा निकायले पाएका थिए। विमान दुर्घटना हुनासाथ अग्नि नियन्त्रण तथा खोज तथा उद्धारका लागि विमानस्थलबाट दमकल, एम्बुलेन्स र सुरक्षाकर्मीको टोली दुर्घटनास्थल पुगेको थियो। उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली खटिएको थियो। दुर्घटना उद्धारका लागि सशस्त्र प्रहरीले थप 107 जना परिचालन गरेको थियो। एयरपोर्टमा तैनात बाहेक उद्धारका लागि सशस्त्रको थप टोली परिचालन गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। 19 नम्बर बगलामुखी विशेष कार्यदल गणबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 107 जनाको टोली बाहेक एपीएफ अस्पतालबाट एकजना डाक्टरसहित 5 जना स्वास्थ्यकर्मी खटाएको सशस्त्र प्रहरीले जनाएको छ। यस्तै ठूलो संख्यामा सेना र प्रहरीको टोली पनि खटिएको थियो। सूचना पाएको 19 मिनेटपछि 11:34 विमानका क्याप्टेन 37 वर्षीय मनिष रत्न शाक्यको उद्धार गरिएको उपत्यका कार्यालयका एसएसपी दिनेश राज मैनालीले बताएका छन्। 11:11 खसेको विमानमा 11:40 आगलागी भएको थियो। प्रहरीका अनुसार 29 मिनेटसम्म विमानमा आगो लागेको थियो। आगो नियन्त्रण गर्न समय लाग्दा क्याप्टेन शाक्य बाहेक अन्यको जीवितै उद्धार गर्न सम्भव नभएको हो। विमानस्थलको सुरक्षाका लागि अग्नि नियन्त्रण टोली र नेपाली सेनाको क्यूआरटी टोली राखिएको हुन्छ। उनीहरू 24 घण्टा नै तयारी अवस्थामा हुन्छन्। प्रहरीका अनुसार उद्धार टोलीले जलेको विमानबाट 12:30 3 जना गम्भीर अवस्थामा रहेका व्यक्तिहरू निकालेको थियो, तर 12:39मै 3 जनालाई समेत चिकित्सकले मृत घोषणा गरेका थिए। त्यस्तै अन्य 15 जनाको शव भने उद्धार टोलीले 12:45 निकालेको थियो। प्रत्यक्षदर्शीका अनुसार जहाज ठोकिएपछि मानिसहरू छरिएका थिए। जहाज भित्तामा बजारिएपछि धुवाको मुस्लो उठेको र त्यसको केही क्षणमा आगो दन्किएको प्रत्यक्षदर्शीको भनाइ छ। डाँडामाथितिर तुरुन्तै दमकल र एम्बुलेन्स आएर उद्धार गरे पनि त्योभन्दा तलतिर भने ढिलो मात्रै उद्धार भएको प्रत्यक्षदर्शीले बताएका छन्। प्लेन जलेर ध्वस्त भइसकेपछि मात्रै तल दमकल पुगेको थियो। यसरी उद्धार चलिरहँदा फेरि भीआईपीहरूको लर्कोले अर्को अस्तव्यस्तताको अवस्था निम्ति आएको थियो। प्रत्यक्षदर्शी भन्छन्, कतिपय उद्धार कर्मीहरूले त भीआईपीलाई सलामी दिँदै गरेको देखिएको थियो। दुर्घटनापछि निरीक्षण गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, पर्यटन मन्त्री बद्री पाण्डे, मुख्य सचिव लगायत सुरक्षा निकायका प्रमुखहरूको जमघट थियो। उनीहरूसँगै उनीहरूका सुरक्षाकर्मी र सचिवालयका सदस्यले दुर्घटनास्थलमा मेलाकै झल्को दिएपछि प्रश्न उठ्नु स्वाभाविक नै हो, के त्यहाँ भीआईपीहरू नगएको भए के बिग्रिन्थ्यो अनि उनीहरू गएर के सप्रियो?